Hello sir.
हजुर सर, मर्जी होस्।
हजुर, आज मो:मो खानु पर्यो, मोमोको मासु बनाउनु पर्यो हजुर।
ल ल ल, जे बनाए म बनाइदिइहाल्छु। कस्तो मासु बनाइदिने हो, कुन डिजाइन चाहिँ हो, तै पनि भाइहरूको लागि चाहिँ।
हो, त्यो हातलाई उपचार गर्नु पर्यो, 100 रुपियाँ दिँदा केही फरक पर्दैन।
मोमोको लागि डो रेडी भयो। अब यसलाई 5 मिनट जति छोपेर राख्नुहोला। धनियाँलाई यसरी मसिनो गरेर काट्ने। मटन मो:मो बनाउनको लागि चाहिने सामग्रीहरू: मैले मटन किमा 1 केजी लिएको छु अनि मसिनो गरेर काटेको प्याज, मसिनो गरेर काटेको बन्दाकोपी, मसिनो गरेर काटेको प्याजको हरियो पट्टा, अदुवा लसुनको पेस्ट, हरियो धनियाँ, मिट मसला, मो:मो मसला, अजिनोमोटो, स्वाद अनुसारको नुन अनि खुर्सानी र तेल राखेर बनाउँदैछु। मोमोको लागि मैले किमा मोल्दैछु। 1 केजी खसीको मासु अनि प्याज, बन्डा, प्याजको हरियो पत्ता, अदुवा लसुनको पेस्ट, मिट मसला, मो:मो मसला, अजिनोमोटो अनि स्वाद अनुसारको नुन अनि हरियो धनियाँ अनि हरियो खुर्सानी अनि तेल राखेर मोल्दैछु। यसलाई यसरी मजाले मोल्ने। यसलाई जति मिचेर मोल्यो त्यति नै मिठो हुन्छ मोमोको स्वाद, एकदमै रसिलो हुन्छ। एकदमै मजाले मोल्नुपर्छ किमालाई। मोमोको भाँडामा यसरी तेल लगाउनुपर्छ। तेल लगायो भने मो:मो टाँसिँदैन। मो:मो ऱ्याप यसरी गर्ने, किमा राख्ने अनि त्यसपछि यसरी फोल्ड गर्ने यसरी। अचार बनाउनको लागि मैले टमाटरलाई बोइल गरेको छु। अब मैले मो:मो अचार तयार गर्दैछु र यसमा मैले 3 चम्चा जति तिल राखेँ र यसलाई एकछिन भुट्ने। त्यसपछि आधा चम्चा जति टिमुर पनि राखेँ र यसलाई मजाले भुट्ने। अब तातेको तेलमा अदुवा र लसुनलाई एकछिन फ्राई गर्ने, हल्का रातो हुने गरेर फ्राई गर्ने। मैले चाहिँ बोइल गरेको टमाटरलाई राखेँ। काट्दैन हुँदैन। धनियाँलाई एड गर्ने। अब मैले मो:मोको अचार ब्लेन्डर गर्दैछु। यसमा भुटेको तिल र टिमुर राखेँ, फ्राई गरेको टमाटर राखेँ, अनि सुकेको खुर्सानी राखेँ, अनि स्वाद अनुसारको नुन राखेँ। ल यसलाई अब छोपेर मजाले ब्लेन्डर गर्ने। नमस्ते सबैजनालाई पुन फ्यामिली च्यानलमा स्वागत छ। आज फेरि हामीले मटन मो:मो खाँदैछौँ, खसीको मासुको मो:मो खाँदैछौँ। खसीको मासुको मो:मोसँगै चटनी अनि यो फ्राई, आलु फ्राई अनि सलाद अनि कोकसँग खाँदैछौँ। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ल अब खाना सुरु गरौँ न त। अब चटनी हाल्नु। चटनी कस्तो भएको छ?
मिठो।
अस्ति नै एकचोटि बनाएर खाएको है खसीको मो:मो एकदम मिठो थियो।
खसीको मो:मो।
खसीको मो:मो है।
कति मिठो रहेछ
चम्चाले भन्दा त हातले खानु मजा आउने कि पनि है। आफूले घरमा बनाएको त स्वादै फरक हुने कि होइन।
त्यस्तै त्यस्तै। साथीहरू, हजुरहरूले पनि होममेड घरमै बनाएर खानुहोस्, एकदमै टेस्टी हुन्छ। बजारको भन्दा घरको छुट्टै हुने स्वादिष्ट।
ताजा ताजा मासु लिएर बनाएको।
कुखुराको भन्दा टेस्ट छुट्टै हुने खसीको मिठो हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो मो:मो?
मिठो चटनी खाने।
पसिना खलखल खायो। गर्मी भयो है।
मजाले गरम चटनी हालिदिउँ।
भयो।
मजाले
खोइ।
हुन्छ। झुस्याउँछ अनि फेरि।
पकायो भने काँडो चाहिँ फेभरेट हो होइन।
हुन्छ, फर्स्ट भयो।
Bye bye, thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.